रङ जाने कपडा र रङ बदल्ने मान्छेबाट जीवनमा सधैँ टाढा बस्नुहोस्। मैले सुरुमै भने नि, रङ जाने कपडा र छेपारोले झैँ रङ बदल्ने स्वार्थी मान्छेबाट जोगिनुहोस्। एकछिन सोच्नुहोस् त, एउटा रङ जाने कपडालाई सँगै राखियो भने अरू राम्रा मन परेका महँगा लुगालाई पनि बिगार्छ। जसरी बोरामा एउटा आलु कुहियो भने बेलैमा त्यो आलु झिकेर नफाल्ने हो भने सबै आलु नै कुहिन्छ। त्यस्तै मौका हेरेर रङ फेर्ने मान्छे जसले आफ्नो स्वार्थका लागि अरूलाई प्रयोग गर्छन्, तिनीहरूबाट हामी जीवनमा सधैँ टाढै बस्नुपर्छ। यस्ता व्यक्तिका सङ्गतले कारणले धेरै दुःख पाउनुहुन्छ। जब तपाईसँग पैसा, सुख, सम्पत्ति हुन्छ तब ती मानिस तपाईसँग नजिक हुन्छन्। जब तपाईको जीवनमा दुःख, सङ्कट या कुनै ठूलो बिमारी जस्ता समस्या आइलाग्दा, आफन्त र छरछिमेकको खाँचो पर्दा हिजो एकदमै नजिक भएका तिनै मान्छे बहाना बनाएर बिस्तारै पर पर जान्छन् र नचिने झैँ गर्छन्। हिजो गाला जोडेर हिँड्नेहरू पनि आज पराई बन्छन्। मानिसहरूले सधैँ बलेको आगो मात्रै ताप्छन्। आज तपाईँ सम्पन्न हुनुहुन्छ भने जय जयकार गर्ने धेरै भेटिन्छन्, तर दुःख पर्दा, समस्यासँग जुझ्नु पर्दा ती मान्छे कतै भेटिँदैनन्। सबै मान्छे खराब छैनन्, तर धेरै जसोको स्वभाव यस्तै हुन्छ। हामी हाम्रो समाजमा त्यस्ता मानिस वरिपरि देख्छौँ। त्यसैले फेरि भन्छु, रङ जाने कपडा र रङ फेर्ने मान्छे, खास गरी स्वार्थी मान्छेबाट सकेसम्म टाढा बस्नुहोस्। उनीहरूले आफ्नो काम फत्ते नहुँदासम्म तपाईलाई प्रयोग गर्छन्। काम सिद्धिएपछि अर्थात् स्वार्थ पूरा भएपछि गुगलमा खोज्दा पनि भेटिँदैनन्। आजको यो कुरा यहाँहरूलाई कस्तो लाग्यो? यस्ता मान्छे तपाईँको जीवनमा छन् कि छैनन्? हिजो तपाईँ राम्रो हुँदा गुणगान गाउने आफन्त साथीहरूले आज दुःख पर्दा साथ दिए कि दिएनन्? यसो मनन गर्नुहोस् र यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा म रहिरहनेछु।